पाँचथर जिल्लाको भारपा र सुभाङ गाविसको सिमानामा अवस्थित ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल जोरपोखरी पर्यटकको रोजाइमा पर्न थालेको छ। करिब 1 किलोमिटर क्षेत्र ढाकेको पोखरीमा सिंह र सिद्ध नामका दुईवटा पोखरी रहेकाले जोरपोखरी नामाकरण गरिएको हो। जोरपोखरी क्षेत्र आसपासमा हिलिहाङ दरबार, आगेजुङ गुम्बा र शिवगङ्गा जस्ता धार्मिक तथा ऐतिहासिक स्थलसँगै नजिकै जोरपोखरी र गोपेटार बजार पनि रहेको छ। जोरपोखरी विक्रम सम्वत 1933 सालमा स्थापना भएको इतिहासमा रहेको छ। मेची राजमार्ग नबनुन्जेल दुईवटा पोखरी अत्यन्त ठुलो भएको स्थानीयले बताएका छन्। पोखरीमा पूजा अर्चना गरी रोग नलाग्ने जनविश्वास पनि रहेको पाइन्छ। पोखरी आसपासमा सिद्धेश्वरी मन्दिर, फागुनन्द माघिम लगायतका मन्दिरहरू पनि रहेका छन्। जोरपोखरी क्षेत्रमा नै जिल्लाकै पुरानो तथा एकमात्र संस्कृत विद्यापीठ पनि रहेको छ। जोरपोखरी प्राकृतिक रूपमा अत्यन्त सुन्दर क्षेत्रको रूपमा रहेको छ। पछिल्लो समय स्थानीय तहले पर्यटकको लागि आवश्यक संरचना निर्माण गरेपछि यो ठाउँ अझ पर्यटकको रोजाइमा पर्न थालेको छ। पाँचथरको हिलिहाङ गाउँपालिकाकै 3 र 4 नम्बर वडामा रहेको मेलुङ झरना पुग्ने पर्यटकको सङ्ख्या बढेको छ। उक्त झरना सडक सञ्जालको पहुँचमा जोडिन नसक्दा ओझेलमा परेको थियो। पाँचथरको भालुसुकदेखि सुनसरीको चतरा जोड्ने द्रुतमार्ग तमोर करिडोर सडक झरना छेउै हुँदै निर्माण भएपछि मेलुङ झरनाको चर्चा पनि चुलिँदै गएको छ। झरनामा पर्यटकको भिड लागेसँगै नजिकै खाजाघर निर्माण गरिएको छ र आवश्यक संरचनाहरू पनि स्थानीय तहले निर्माण गर्न थालेका छन्। तत्कालीन लिम्बुवानको अन्तिम राजा हिलिहाङको दरबार पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिकामा रहेको छ। पाँचथर जिल्लाको सदरमुकाम फिदिमबाट करिब 40 किलोमिटर टाढा रहेको दरबार पाँचथरको भारपा, जोरपोखरी, गोपेटार हुँदै पुग्न सकिन्छ। मेची राजमार्ग अन्तर्गत हिलिहाङ चोकबाट कच्ची मोटरबाट हुँदै 2.75 किलोमिटर टाढा हिलिहाङ दरबार रहेको छ। पूर्वी लिम्बुवान इतिहाससँग जोडिएको एउटा प्रमुख ऐतिहासिक तथ्य हो हिलिहाङ राजा र उनको दरबार। ऐतिहासिक, पुरातात्विक, पर्यटकीय महत्त्व र इतिहास बोकेको पूर्वी पहाडको हिलिहाङ दरबार पाँचथर जिल्लाको पञ्चमी, अमरपुर र नागी गाविसको डाँडाको टुप्पोमा रहेको छ। हिलिहाङ राजा र दरबारको इतिहास जति चर्चित र पुरानो छ, त्यतिकै रूपमा दरबार क्षेत्रको भौगोलिक बनावटको अवस्था पनि अति नै मनमोहक र रमणीय छ। समुद्री सतहबाट करिब 1900 मिटर उचाइमा अवस्थित दरबार क्षेत्रबाट सम्मुख पर्ने पाथिभरा मन्दिर र कुम्भकर्ण हिमाल श्रृङ्खलाले मनै लोभ्याउँछन् भने अर्कातिर सूर्योदय र सूर्यास्तको दृश्य अवलोकनका लागि पनि यो दरबार निकै नै उपयुक्त मानिन्छ। पूर्वाञ्चलकै ठुला पवित्र नदीहरू तम्बोर र कावेरीलाई काखमा लिएर बसेको हिलिहाङ दरबारको नेपाल एकीकरण हुनुभन्दा धेरै पुरानो इतिहास जोडिएको छ। नेपाल एकीकरण गर्ने सन्दर्भमा राजा हिलिहाङ र गोर्खाली राजा पृथ्वीनारायण शाहका सेनाबीच 17औं पटकसम्म घमासान लडाईँ भएको थियो। ती बीचमा हिलिहाङ राजा र पृथ्वीनारायण शाहबीच औपचारिक, अनौपचारिक धेरै सन्धि सम्झौताहरू भएका थिए। ती सम्झौताहरूमध्ये सबैभन्दा बढी चर्चित विक्रम सम्वत 1814, 1831 र 1842मा रहेका छन्।
यस हिलिहाङ दरबार चाहिँ राजा हिलिहाङ राजाले शासन गरेको ठाउँ। यहाँ करिब करिब हिलिहाङ राजाले 30 वर्षसम्म शासन चलाएको थियो र यस ठाउँमा पृथ्वीनारायण शाहको सेनाले लिम्बुवानी क्षेत्रमा 17औं पटकसम्म चाहिँ युद्ध प्रयासहरू गरेका थिए र पनि यस क्षेत्रमा युद्ध चाहिँ हारेको थियो र बिचमा दुवैतर्फबाट सम्झौता गरी युद्धको अन्त्य भएको थियो।
लामो समयसम्म युद्ध भएर कुनै पक्ष नहारेको अवस्थामा दुवै पक्षबाट दूरदर्शिता देखाई अन्त्यमा सन्धि सम्झौता भएको थियो। उक्त सन्धि अनुसार स्थानीय क्षेत्रका अधिकार हिलिहाङ राजाले सञ्चालन गर्न पाउने र गोर्खालाई केन्द्रीय राज्य मान्ने गरी गोर्खाली राजा पृथ्वीनारायण शाह दाजु हिलिहाङ राजा तथा उनका सन्तानलाई भाइ मान्ने गरी सम्झौता गरेको इतिहासमा उल्लेख गरेको पाइन्छ। अर्थात् शाहहरू र युङाङहरू राजखानदानी दाजुभाइ रहने गरी नेपाल एकीकरणको खाका कोरेका थिए। यो सम्झौता नेपालको इतिहासमा ज्यादै परिचर्चा भएको पाइन्छ। पाँचथरको फागुनन्द गाउँपालिका वडा नम्बर 3 मा नयाँ पर्यटकीय गन्तव्य फेला परेको छ। बतासे झरना नामले बोलाइने उक्त झरना राकी र गुम्बा डाँडाको माझबाट बग्ने नेबु खोलाको मुहान क्षेत्रमा रहेको छ। मेची राजमार्गको इलाम फिदिम सडक खण्डबाट 10 मिनट पैदल दूरीमा पुगिने बतासे झरनासँगै नेबु खोलामा बग्ने सङ्लो पानीले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गरेको छ। फागुनन्द गाउँपालिका र झरना रहेको 3 नम्बर वडा कार्यालयले प्रवर्धनका लागि काम समेत सुरु गरेको छ। स्थानीय सरकारले विविध संरचनाहरू निर्माण गरेपछि झरनाले थप चर्चाको गति लिँदै गएको छ।